खचाखच भो बेथलेहेम गाउँ, सरायमा थिएन न ख्रिस्टलाई ठाउँ। आज पनि मानिस व्यस्त भई गर्दैनन् ख्रिस्टको वास्ता, गर्दैनन् ख्रिस्टको वास्ता। कति गहकिलो शब्दहरू लेखिएको छ, मलाई चाहिँ साह्रै मन छोयो यो शब्दले है। आज हामीले देख्छौँ बाटोहरूमा हामी जब हिँड्छौँ रङ्गीचङ्गी बत्तीहरू उज्यालो देख्छौँ, सफा देख्छौँ। त्यस्तै गरी आफ्नै हाम्रो घरहरू पनि हामीले सफा गरेका हुन्छौँ, क्रिसमस ट्री सजाएका हुन्छौँ, राम्रो बनाएका हुन्छौँ। त्यस्तै गरी मण्डली भवनलाई पनि हामीले सफा गरेका हुन्छौँ, बत्ती हालेका हुन्छौँ, झिलिमिली बनाएका हुन्छौँ। यी सबै कुरा राम्रो हुन्, तर पनि कहिलेकाहीँ चाहिँ हामीले क्रिसमस मनाउनलाई यति व्यस्त हुन्छौँ कि क्रिसमसको मुख्य पात्रलाई चाहिँ हामीले भुलिरहेका हुन्छौँ, जो चाहिँ ख्रिस्ट येशू हुनुहुन्छ। हाम्रो हृदयमा संसारिक कुराहरूले खचाखच भरिएको छ, हामी व्यस्त छौँ। सबै मानिसहरू आफ्नै काममा व्यस्ततामा हरेक आफू आफ्नो एउटा उद्देश्यलाई बोकेर कुदिरहेका हुन्छन् है, व्यस्त छन्। तर यो गीतले भन्दैछ यी सबै हाम्रो व्यस्ततालाई साइडमा राखेर, हाम्रो खचाखच भएको हृदयलाई खाली गरेर हामीले ख्रिस्टलाई चाहिँ हाम्रो हृदयमा चाहिँ निम्त्याउन जरुरत छ।